बालुवाटारमा माओवादीका अध्यक्ष प्रचण्ड, शेरबहादुर देउवा र एमाले अध्यक्ष ओलीबीच भेटवार्ता। टीआरसीलाई आगामी संसद बैठकमा अगाडि बढाउने शीर्ष नेताहरूबीच समझदारी। क्रिश्चियन धर्म नमान्नेहरूलाई जेल हाल्ने धम्की दिएका मन्त्री किराँतीलाई बर्खास्त गर्न माग गर्दै संसद भवन घेराउ गरियो। शंख फुक्दै मन्त्री किराँतीको राजीनामा मागियो। सुदन किराँतीलाई पदमुक्त गराई छाड्ने राप्रपाका महामन्त्री राणाको दावी। सबै धर्मको मुख्य पर्वमा बिदा दिनु सम्मान हो, यसलाई निरन्तरता दिनुपर्छ भन्दै रामहरि खतिवड़ाको भनाई। प्रधानमन्त्री प्रचण्डले आज मंगलबार राष्ट्रको नाममा सम्बोधन गर्ने दाहालको राष्ट्रको नाममा सम्बोधन गर्ने समय 5 बजेलाई सारियो। सुन तस्कर सहसचिव झलकराम अधिकारीलाई गृहमन्त्री नारायण काजी श्रेष्ठले जोगाएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आरोप। सड़क निर्माणमा भएको ढिला सुस्ती विरुद्ध रासोपाको दबावको पैदल यात्रा। कांग्रेसलाई ठूलो पार्टी बनाउन एकताको खाँचो रहेको छ, गठबन्धन हाम्रो बाध्यता हो भन्दै कांग्रेसका सभापति शेरबहादुर देउवाको जिकिर। दक्ष जनशक्ति विदेशिँदा मुलुकलाई क्षति भइरहेको छ भन्दै परराष्ट्र मन्त्री एनपी साउदको तर्क। नक्कली भुटानी शरणार्थी नेता टेकनाथ रिजालले बुझाए धरौटी बुधबार छोड्दै। बिजुलीको बिल नियमित तिरेका छौं, अनावश्यक रूपमा बिजुली काटियो भन्दै व्यवसायीहरूको गुनासो। माछापुच्छ्रे ब्याङ्कबाट अनधिकृत रूपमा पैसा निकाल्ने पासवान कतारबाट परे पक्राउ। सुरुङ मार्ग निर्माणको लागि सिद्धार्थ राजमार्ग दैनिक 6 घण्टा बन्द हुँदै कैलाशको हेलिकप्टर 2 सातादेखि स्याङबोचेमा ग्राउन्डेड। पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्न अध्ययन गरिँदै पर्वतमा लाटो कोसेर हुचिल उत्सव हुँदै चिसोबाट बच्न सतर्कता अपनाउन अनुरोध गरियो। सुदूरपश्चिममा 7 जनामा कोरोना संक्रमण भएको जानकारी। इजरायलले जथाभावी गोलाबारी गरिरहेको गाजामा 50,000 सुत्केरी भएको जानकारी र फिलिपिन्समा भएको झडपमा 9 विद्रोहीको ज्यान गयो। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 पुस महिनाको 10 गते मंगलबार, यस विषयमा 2023 डिसेम्बर 26 तारिक। यसैगरी आज मक्सिर शुक्ल पूर्णिमा तिथिसँगै उधौली पर्व, धान्य पूर्णिमा, ज्यापो दिवस, पूर्णिमा व्रत, दत्तात्रेय जयन्ती पनि रहेको छ। दर्शक महानुभाव सदा झैं आज पनि उपस्थित भएका छौं। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौं। दर्शक महानुभाव सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचारलाई अगाडि बढाउँ। टीआरसीलाई आगामी संसद बैठकमा अगाडि बढाउने शीर्ष नेताहरूबीच समझदारी भएको प्रसंगबाट। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टीआरसीलाई आगामी संसद बैठकमा अगाडि बढाउने तीन दलका शीर्ष नेताहरूबीच समझदारी बनेको छ। सोमबार बालुवाटारमा बसेको नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरूबीच समझदारी बनेको छ। प्रमुख प्रतिपक्षी दलका सचेतक महेश बर्तौलाले सरकार पीड़ितलाई न्याय दिने गरी कानून बनाउन तयार देखिएकाले यसलाई आगामी संसद बैठकमा लैजाने सहमति भएको बताएका छन्। टीआरसीलाई निष्कर्षमा पुर्याउनु पर्ने यो देशको साझा दायित्व रहेको छ। एमाले त्यसको लागि तयार छ, तर हामीले पहिल्यैदेखि टीआरसीलाई पीड़ित केन्द्रित कानून बनाउनु पर्नेमा जोड दिँदै आएका छौं। सरकार त्यसमा तयार देखिएको छ। आगामी संसद बैठकमा टीआरसी विधेयक अगाडि बढ्नेछ। पीड़ित केन्द्रित कानून बनाउने विषयमा सरकार पहिलो पटक लचिलो देखिएको सचेतक बर्तौलाको भनाई रहेको छ। सरकार मनैदेखि पीड़ितको पक्षमा कानून बनाउन तयार हुनुपर्ने उनको भनाई रहेको छ। उनले क्रूर हत्या लगायतका विषयमा कानूनमा कसरी सम्बोधन गर्ने विषयमा खुल्ला छलफल हुनुपर्ने बताएका छन्। उनले कानून बनाइसकेपछि त्यसलाई कसरी कार्यान्वयनमा लैजाने विषयमा पनि छलफल हुनुपर्ने बताएका छन्। कानून बनाउने कुरा मात्रै होइन, कानून बने लगत्तै आयोग बनाएर यसलाई पूर्ण रूपले कसरी टुङ्ग्याउने भन्ने विषय पनि रहेको छ। बैठकमा पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सहभागी रहेका थिए। बैठकमा तिनै दलका दोस्रो तहका नेताहरू समेत सहभागी रहेका थिए। दाहाल प्रचण्डले आइतबार पनि टीआरसीको विषयमा शीर्ष नेताहरूसँग छलफल गरेका थिए।
क्रिश्चियन धर्म नमान्नेलाई जेल हाल्ने धम्की दिएका पर्यटन मन्त्री सुधन किराँतीको बर्खास्तीको माग गर्दै संसद भवन घेराउ गरिएको छ। सनातन धर्मावलम्बीहरूले गौशालादेखि विभिन्न नाराबाजी गर्दै मन्त्री किराँतीको बर्खास्तीको माग राखेर संसद भवन घेराउ गर्ने कार्यक्रमको आयोजना गरेका हुन्। उनीहरूले शंख फुक्दै मन्त्री किराँतीको राजीनामा माग्दै प्रदर्शन गरेका हुन्। उनीहरूले मन्त्री किराँतीले कसैको प्रवक्ता जस्तो बनेर दिएको अभिव्यक्तिको प्रदर्शनकारीहरूले विरोध गरेका हुन्। उनको अभिव्यक्तिको यति बेला चौतर्फी आलोचना भएको छ। संसद भवन घेराउ गर्न लागेका उनीहरूलाई प्रहरीले बानेश्वरमै रोकेको थियो। विरोध प्रदर्शनमा सहभागी भएकाहरूले मन्त्री किराँतीले गैर जिम्मेवार अभिव्यक्ति दिएको भन्दै मन्त्री पदमा बसिरहन योग्य नभएको बताएका छन्। उनीहरूले गैर जिम्मेवार मन्त्री राजीनामा दे, आफ्नो मर्यादा पालना गर लगायतका प्लेकार्डसँगै नाराबाजी गरेका थिए। मन्त्री किराँतीले एक कार्यक्रममा क्रिश्चियन नमान्ने संविधान विरोधी हुन् भनेका थिए। त्यसपछि उनको यति बेला चौतर्फी विरोध हुँदै आएको छ। यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री धवल शमशेर राणाले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किराँतीलाई पदमुक्त गराई छाड्ने बाचा गरेका छन्। मन्त्री किराँतीले दिएको अभिव्यक्तिको विरोध जनाउँदै सोमबार सनातन धर्मावलम्बी समूहले काठमाडौँमा गरेको प्रदर्शनको कोण सभालाई सम्बोधन गर्दै महामन्त्री राणाले सड़कबाटै मन्त्री किराँतीलाई पदमुक्त गराई छाड्ने बताएका छन्। उनले देशमा हिन्दू राष्ट्र सहितको राजतन्त्र नआएसम्म सड़कमा प्रदर्शन जारी राख्ने चेतावनी समेत दिएका छन्। नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले नेपालमा सबै धर्मको सम्मान गर्ने परम्परा विकसित भएकाले यसलाई निरन्तरता दिनुपर्ने बताएका छन्। तर जबरजस्ती धर्म परिवर्तनको बाटोमा मुलुकलाई लैजान नहुने धारणा राखेका छन्। क्रिसमसको अवसर पारेर काठमाडौँमा आयोजित कार्यक्रममा सांसद खतिवड़ाले सरकारले सबै धर्मको मुख्य पर्वमा बिदा दिएर सम्मान गर्ने परम्पराको थालनी गरेको उल्लेख गर्दै यसले निरन्तरता पाउनु पर्ने बताएका छन्। उनले भने, हामीले जनै लगाउँदा बिदा पाउने, तर तपाईहरूले क्रिसमस वा लोसार मनाउँदा बिदा नपाउने चलन रहेको थियो। यो पद्धतिको सरकारले अन्त्य गरेर सबै धर्मको सम्मान गर्ने परम्पराको विकसित भएको छ, यसलाई निरन्तरता दिनुपर्छ। जबरजस्ती धर्म परिवर्तन गराउन लागेकासँग भने सचेत हुनुपर्नेमा जोड दिँदै सांसद खतिवड़ाले धर्म परिवर्तनको बाटोमा मुलुकलाई लैजान नहुने स्पष्ट पारेका छन्। जबरजस्ती धर्म परिवर्तनको बाटोमा मुलुकलाई लान हुँदैन। आफ्नो इच्छाले आफ्नो धर्म मान्ने पद्धतिको विकास गर्न जरुरी रहेको छ। सबै जाति धर्म सम्प्रदाय मिलेर नेपाललाई अझ सुसंस्कृत, अझ दरिलो र एकताको देश बनाउनको लागि सबैलाई मिलेर अघि बढ्न पनि आग्रह गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज मंगलबार राष्ट्रको नाममा सम्बोधन गर्ने भएका छन्। प्रचण्डले आज दिउँसो 3 बजे सम्बोधन गर्ने कार्यक्रम तय भएको प्रचण्डका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिएका छन्। प्रचण्ड प्रधानमन्त्री भएको एक वर्ष पुगेको अवसरमा सम्बोधन गर्न लागेको उनले बताएका छन्। प्रचण्डले पहिलो वर्ष धेरै काम गर्न नसकिएको बताउँदै आगामी वर्ष पुनः नयाँ ढंगले अगाडि बढ्ने उद्घोष गरिरहेका छन्। गत वर्ष नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड एमाले सहितका सांसदको समर्थनमा राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष प्रधानमन्त्रीको दावी पेश गरेका थिए। बालुवाटारमा बसेको तत्कालीन सत्ता गठबन्धन बैठकमा प्रधानमन्त्रीमा सहमति नजुटेपछि बालकोटमा एमाले र माओवादी केन्द्र लगायतका दलहरूबीच प्रचण्डलाई प्रधानमन्त्री बनाउने सहमति जुटेको थियो। तत्कालीन समयमा प्रचण्डलाई प्रधानमन्त्री बनाउने एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीको समर्थन जुटेको थियो। तर राष्ट्रपतिको निर्वाचनमा एमाले सँगको गठबन्धन तोडेर प्रचण्डले कांग्रेससँग गठबन्धन गरेका थिए। त्यसपछि पुनः उनले विश्वासको मत लिएका थिए। सुन तस्करीमा संलग्न रहेको प्रमाण नै पेश गर्दा पनि गृहमन्त्री नारायण काजी श्रेष्ठले एक सहसचिवलाई जोगाएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आरोप लगाएका छन्। संसदमा नै जानकारी गराएर गोप्य सूचना दिँदा पनि सहसचिव झलकराम अधिकारीलाई कारबाही नभएको लामिछानेको आरोप रहेको छ। अध्यागमन विभागको महानिर्देशक रहेका अधिकारी र सुन तस्करी बीच मोबाइलमा म्यासेज आदान प्रदान भएको प्रमाण बाहिरिएपछि उनलाई गृह मन्त्रालय तानिएको थियो।
आफ्ना विश्वासपात्र अधिकारीलाई गृहमन्त्री श्रेष्ठले अध्यगमनमा लगेको आरोप लाग्दै आएको छ। चितवनको नारायण घाटमा पत्रकारहरूसँग कुराकानी गर्दै लामिछानेले गृहमन्त्री श्रेष्ठमाथि गम्भीर आरोप लगाएका छन्। लामिछानेले मन्त्री श्रेष्ठलाई निजी निवासमै लगेर सहसचिव अधिकारीको सप्रमाण पेश गरेको बताएका छन्। विवादित सहसचिव अधिकारी सुन तस्करीसँग प्रत्यक्ष जोडिएको प्रमाणहरू हुँदा पनि कारबाहीमा उदासीनता देखाएको बताउँदै लामिछानेले भने, मैले गृहमन्त्रीज्यूलाई घरमै लगेर प्रमाण पेश गरेको हुँ। सुन तस्करी नाइके दावासँग सुन पास गराउन राजस्व अनुसन्धान विभागको महानिर्देशक हुँदा अधिकारीले महत्वपूर्ण भूमिका खेलेका थिए। अध्यगमनको महानिर्देशक रहेका अधिकारीलाई सरुवा मात्रै गरेर गृहमन्त्री श्रेष्ठले छाडेको बताउँदै गत साउनमा त्रिभुवन विमानस्थल भन्सार कार्यालयबाट सुन जाँचपास गराउन अधिकारीले सक्रिय भूमिका खेलेको आरोप लगाएका छन्। गृहमन्त्रीले 60 किलो सुन अनुसन्धानको लागि पत्रकारलाई समेत प्रभावमा पारेको उनको दावी रहेको छ। अपराध बीटमा कलम चलाउने पत्रकारहरूलाई प्रलोभनमा पारी अनुसन्धान प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमा ल्याउन भूमिका खेलेको पनि लामिछानेले आरोप लगाएका छन्। यसैगरी नारायणगढ बुटोल खण्ड विस्तारमा ढिलाइ भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले दबाव यात्रा थालेको छ। पार्टी सभापति रवि लामिछानेको नेतृत्वमा नवलपरासी बर्दघाट सुस्तापूर्वको गैंडाकोट स्थित भिरकोटी चोकबाट यात्रा सुरु भएको हो। निर्धारित समयमा सड़क विस्तार नहुँदा स्थानीयलाई समस्या परेको भन्दै सड़क चाँडो निर्माण गराउन दबाव दिन यात्रा थालिएको सभापति लामिछानेको भनाई रहेको छ। दुई पटक म्याद थप गर्दा समेत सड़कमा सड़क विस्तारको काम नसकिने देखिएपछि दबाब दिन रासोपाले यात्रा सुरु थालेको हो। पैदल यात्रा गरेर 3 दिनमा बुटोल पुग्ने तयारीमा लामिछाने रहेका छन्। यात्रामा सभापति लामिछाने सहित सांसदहरू मनिष झा, हरि ढकाल, निशा डाँगी, नेता दीपक बोहरा लगायत नेताहरू सहभागी रहेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले अहिलेको संविधानकै कारण एउटै पार्टीको बहुमत नआउने अवस्था रहेकाले चुनावमा गठबन्धन गरेर जानु परेको बाध्यता बताएका छन्। तनहुँ जिल्ला सम्मेलन तथा भवन उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै गठबन्धन गरेर जाँदा कांग्रेस ठूलो शक्तिको रूपमा निर्माण गर्न सकिने उनको भनाई रहेको छ। उनले भने, पार्टीलाई बलियो बनाउन पार्टीभित्र समझदारी र एकताको खाँचो रहेको छ। पार्टीलाई बलियो बनाएर जान सके मात्रै ठूलो र शक्तिशाली पार्टी बन्न सकिन्छ। उनले अहिले संघीय लोकतान्त्रिक गणतन्त्रको विकल्प नभएको बताएका छन्। गणतन्त्रलाई सुदृढ बनाउनको लागि दलबीच सहमति र सहकार्यको आवश्यकता रहेको देउवाको भनाई रहेको छ। परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले दक्ष जनशक्ति विदेशिँदा मुलुकलाई क्षति भइरहेको दावी गरेका छन्। उडान शैक्षिक केन्द्रले सोमबार काठमाडौँमा गरेको कार्यक्रममा मन्त्री साउदले दक्ष जनशक्ति विदेशिने क्रमलाई रोक्नु पर्ने बताएका छन्। उनले चिकित्सक, इन्जिनियर, प्राध्यापक, अर्थशास्त्री जस्ता धेरै पढे लेखेका मानिसहरू विदेशिने क्रम रहेको र यसले देशको आर्थिक अवस्थालाई समेत असर पारिरहेको धारणा राखेका छन्। मन्त्री साउदले देशको कुल जनसंख्या मध्ये युवाहरूको जनसंख्या धेरै रहेको तर देशले ती युवा जनशक्तिबाट लाभ लिन नसकिरहेको गुनासो गरेका छन्, जसमा हामीले लगानी धेरै लगाएका हुन्छौं तर त्यही जनशक्ति अर्को ठाउँको भिसा लगाएर अर्कैको देशमा गएर काम गरिरहेको छ। हाम्रो लगानीमा उत्पादन भएको त्यो मेन पावर अर्काले प्रयोग गरिरहेको छ। मन्त्री साउदले युवा जनशक्तिलाई परिचालन गरेर मात्रै मुलुकले आर्थिक समृद्धि हासिल गर्न सक्ने बताएका छन्। भुटानी शरणार्थी नेता टेकनाथ रिजालले धरौटी बुझाएका छन्। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाउन संलग्न रहेको अभियोग लागेका रिजाललाई उच्च अदालत पाटनले मक्सिर 15 गते 15 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको थियो। उक्त आदेश भए पनि धरौटी बुझाउन नसकेपछि उनी कारागारमा नै बस्दै आएका थिए। आइतबार जिल्ला अदालत काठमाडौँमा 15 लाख धरौटी बुझाएको केन्द्रीय कारागारका जेलर ललित बस्नेतले जानकारी दिएका छन्। आइतबार धरौटी बुझाएको भनेर पत्र आएको थियो। त्यसपछि हामीले सम्पत्ति शुद्धिकरणमा पठाएका थियौं, जेलर बस्नेतले भने, तर अबेर भएकाले काम गर्न सकिएन। उनी बुधबार मात्रै छुट्नेछन्। सोमबार र मंगलबार सार्वजनिक बिदा भएकाले उनी बुधबार छुट्न लागेका हुन्। रिजाललाई गत असार 1 गते अन्य अभियुक्तहरूसँगै केन्द्रीय कारागार लगिएको थियो। उच्च अदालत पाटनका न्यायाधीशहरू जनक पाण्डे र प्रकाश खरेलको इजलासले उनीसहित 6 जनालाई धरौटीमा छाड्न आदेश दिएको थियो। उनीसँगै थुनामा परेका हरिभक्त महर्जन 15 लाख, हज समितिका अध्यक्ष शमशेर मियाले 10 लाख, पूर्व गृहमन्त्री बालकृष्ण खाँडका स्वकीय सचिव नरेन्द्र केसीले 10 लाख, रामशरण केसीले 15 लाख रुपियाँ बुझाएर छुटिसकेका छन्। साथै पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझीका छोरा सन्दीपले बुधबार 30 लाख रुपियाँ धरौटी बुझाएर कारागारबाट थुनामुक्त भएका थिए। आशिष बुढाथोकीलाई पनि उच्च अदालतले साधारण तारिकमा राख्न आदेश दिएको थियो। उक्त इजलासमा पूर्व गृहमन्त्री एवं नेपाली कांग्रेसका नेता बालकृष्ण खानलाई छाड्ने कि नछाड्ने भन्ने विषयमा दुई न्यायाधीश बीच राय पनि बाजिएको थियो। नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश अग्रवालले विद्युत प्राधिकरणले काटेको उद्योगीहरूको बिजुली लाइन पुनः जोडेर समस्याको समाधान गर्न माग गरेका छन्। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनले यस्तो आग्रह गरेका छन्। उनले ट्रक लाइनको लागि प्रिमियम दर तोकिएको भन्दा पहिलाको बिलिङ गर्दा समस्या आएको बताएका छन्। उनले उद्योगी व्यवसायीहरूले नियमित आफ्नो बिजुलीको बिल तिर्दै आइरहेको दावी गर्दै उनले विवादित प्रिमियमको विषयको बिल मात्रै नतिरेको बताएका छन्। उनले अहिले आएर एकैपटक छलफल नगरी लाइन काटिदिँदा अन्तर्राष्ट्रिय रूपमा नकारात्मक सन्देश गएको र लगानीको वातावरण बिथोलिने अवस्था भएको बताएका छन्। पत्रकार सम्मेलनमा बोल्दै नेपाल सिमेन्ट उत्पादक संघका अध्यक्ष ध्रुवराज थापाले उद्योग धन्दाहरू बन्द हुँदै गइरहेको अवस्थामा सरकारले निकास दिनुपर्ने ठाउँमा हठातमा बिजुलीको तार काट्ने निर्णय गरेर उद्योग बन्द गराउने योजनामा अघि बढेको टिप्पणी गरेका छन्। उनले सरकारको यो निर्णयलाई खेदजनक रहेको पनि बताएका छन्। ठगी तथा संगठित अपराध मुद्दाका फरार आरोपित पक्राउ परेका छन्। पक्राउ पर्नेमा धनुषा औराई गाउँपालिका 5 का 44 वर्षीय राजेन्द्र पासवान रहेका छन्। उनलाई प्रहरीको अन्तर्राष्ट्रिय सञ्जाल इन्टरपोलको सहयोगमा कतारबाट पक्राउ गरिएको हो। उनलाई सोमबार नेपाल ल्याइएको छ। पासवान सहित केही व्यक्तिले पीडितको माछापुच्छ्रे ब्याङ्कको खातामा रहेको 9 लाख रुपियाँ अनधिकृत रूपमा ट्रान्सफर गरी उक्त रकम विभिन्न ब्याङ्कहरूको एटीएम कार्ड मार्फत निकालेका थिए। घटना लगत्तै उनी वैदेशिक रोजगारीको लागि कतार पुगेका थिए। नेपाल प्रहरीको इन्टरपोल शाखाको अनुरोधमा इन्टरपोल महासचिवालयबाट सन् 2023 डिसेम्बर 7 मा उनी विरुद्ध रेड नोटिस जारी भएको थियो। पोखरालाई नेपालको पर्यटकीय राजधानी घोषणा गर्ने विषय लामो समयदेखि बहसमा रहेको छ। गण्डकी प्रदेश सरकारले आफ्नो राजधानी शहरलाई पर्यटकीय राजधानी घोषणाको लागि गत महिना अध्ययन समिति गठन गरेपछि यो विषय थप चर्चामा आएको छ। गण्डकी प्रदेश सरकार र पोखरा महानगरपालिकाले पटक पटक पोखरालाई पर्यटकीय राजधानी घोषणाको लागि संघीय सरकारलाई गरेको प्रस्ताव कार्यान्वयन नभएपछि प्रदेश सरकारले पर्यटकीय राजधानी घोषणाको लागि थप पहल लिएको छ। गण्डकी प्रदेश नीति तथा योजना आयोगका उपाध्यक्ष डाक्टर कृष्ण चन्द्र देवकोटाको अध्यक्षतामा गठित 11 सदस्यीय उक्त अध्ययन समितिले आफ्नो अध्ययन प्रतिवेदनलाई अन्तिम रूप दिन तयारीमा जुटेको छ। पर्यटन विज्ञ सहितको सो अध्ययन समितिलाई पर्यटकीय राजधानी घोषणाको लागि आवश्यक पूर्वाधार तथा मापदण्डको पहिचान, सेवाको गुणात्मकता वृद्धि, घोषणाको प्रक्रिया पहिचान र संघीय सरकारसँगको समन्वय गर्ने कार्यदेश तोकिएको छ। पाल्पाको दोभान क्षेत्रमा रहेको सिद्धबाबा सुरुङ मार्ग निर्माणको लागि सिद्धार्थ राजमार्ग दैनिक 6 घण्टा बन्द हुने भएको छ। सुरुङ मार्ग निर्माण गर्नुपर्ने भएकाले पुष 16 गतेबाट राजमार्ग दैनिक 6 घण्टा बन्द गर्न थालिएको पाल्पाका प्रमुख जिल्ला अधिकारी आनन्द काफ्लेले जानकारी दिएका छन्। राति 10 बजेदेखि बिहान 4 बजेसम्म सडक बन्द हुने जनाइएको छ, तर अति आवश्यक सवारी साधनलाई भने कुनै रोक लगाएको छैन। जिल्ला प्रशासन कार्यालय रूपन्देहीको कार्यालयमा बसेको राजमार्ग सुरक्षा समितिको बैठकले सडक बन्द हुने बारे सूचना प्रभावकारी रूपमा सम्प्रेषण गर्ने निर्णय गरेको छ। बैठकले सम्बन्धित नियामक निकाय, यातायात सेवा कम्पनी र राजमार्ग प्रयोगकर्ताहरूलाई पूर्ण जानकारी गराउने समेत निर्णय गरेको छ। सुरुङ निर्माणको काम गर्दा यातायात सञ्चालन गर्दा जोखिम हुने भएकाले राति सडक बन्द गरेर काम गर्न लागि जानकारी प्राप्त भएको छ। कैलाश हेलिकप्टर सर्भिसको एक हेलिकप्टर 2 सातादेखि सोलुखुम्बु जिल्लाको स्याङबोचेमा ग्राउन्डेड भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण लुक्ला कार्यालयका प्रमुख उमेश कुमार पन्थीका अनुसार सिलिङ उडानमा रहेको कैलाशको 9N AMT helicopter Syangboche विमानस्थलमा ग्राउन्डेड भएको छ। उनका अनुसार इन्जिनमा खराबी आएको र त्यसको पाट पूर्जा नपाएको कारण सो स्थानमा हेलिकप्टर रोकेर राख्नु परेको जवाब कम्पनीले दिएको छ। अहिले सगरमाथा क्षेत्रमा पर्यटकको सिजन पनि रहेको छैन। सोही कारण तुलनात्मक रूपमा पनि यो समयमा यहाँ चहल पहल कम हुने गर्दछ। स्याङबोचे विमानस्थलमा अहिले हेलिकप्टरहरूको मात्र उडान हुने गर्छ। खास गरी नाम्चे बजारलाई आवश्यक सामानहरू लैजान यो विमानस्थलको प्रयोग हुने गरेको छ।
पर्वतको जलजला गाउँपालिका 5 फलामे डाँडामा पहिलो पटक लाटो कोसेरो उत्सव हुने भएको छ। आगामी माघ 19 र 20 गते लोप्रे फलामे डाँडामा लाटो कोसेरो तथा हुचिल उत्सव गरिने भएको छ। प्रकृतिका साथी काठमाडौँको आयोजनामा हुन लागेको महोत्सवमा लाटो कोसेरो र हुचिल संरक्षणको विविध आयामबारे चर्चा गरिने भएको छ। स्थानीय समुदायसँगको सहकार्यमा उत्सव गर्न लागि लाटो कोसेरो संरक्षण अभियन्ता राजु आचार्यले जानकारी दिएका छन्। अवैध चोरी निकासी, वन विनाश, विषादीको प्रयोग लगायतकै कारण लोपोन्मुख अवस्थामा पुगेको लाटो कोसेरो तथा हुचिल संरक्षणको लागि सचेतना जगाउन उत्सवको आयोजना गरिएको प्रकृतिका साथी नाम संस्थाका कार्यकारी निर्देशक राजु आचार्यको भनाई रहेको छ। उनका अनुसार लाटो कोसेरो तथा हुचिल उत्सव नेपाल, अमेरिका र इटालीमा मात्रै हुँदै आएको छ। लाटो कोसेरो तथा हुचिल संरक्षणमा हातेमालो गरौं भन्ने नारासहित सञ्चालन हुने लाटो कोसेरो उत्सवमा लाटो कोसेरो सम्बन्धी जानकारी भएको सूचना, चित्र तथा फोटो प्रदर्शनी, लाटो कोसेरोको नमुना चित्रकला प्रदर्शनीमा राखिने पनि आयोजकले जानकारी दिएको छ। देशभरिको तापक्रम घट्ने क्रममा रहेकाले चिसोबाट बच्न आवश्यक सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। महाशाखाका मौसमविद सरोज पुडा सैनीले अहिले नेपालमा उल्लेखनीय मौसमी प्रणाली नरहे पनि चिसो बढ़िरहेकाले आवश्यक सतर्कता अपनाउन अनुरोध गरेका छन्। अहिले देशको पहाडी भूभागमा आंशिक बदली रहेको छ भने तराई क्षेत्रमा मौसम सामान्यतया सफा रहेको महाशाखाले जानकारी दिएको छ। पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। केही दिनलाई ठूलो मौसमी प्रणालीको प्रभाव रहेको छैन। तापक्रम घटेकाले काठमाडौँमा अत्याधिक चिसो बढेको छ। दिउँसो घाम लागे पनि बिहान र बेलुका भने जाडो महसुस गरिएको छ। पछिल्लो समय कोरोना संक्रमण पुनः फैलिने खतरा बढेको छ। केही दिन यता भारतबाट आइरहेकाहरूमा कोरोना संक्रमण देखिन थालेको त्रिनगर हेल्थ डेस्कका इन्चार्ज गणेश साउदले जानकारी दिएका छन्। अहिलेसम्म भारतबाट आएका 7 जनामा कोरोना संक्रमण देखिएको उनको भनाइरहेको छ। 7 जना मध्ये बाजुरा र अछामका 1-1, कञ्चनपुरका 3 र कैलालीका 2 जना रहेका छन्। भारतबाट आउनेहरू मध्ये अधिकांश बेंगलोरबाट आउनेहरूमा कोरोना संक्रमण देखिएको उनको भनाइ रहेको छ। भारतमा पछिल्लो समय कोरोना संक्रमण बढ़िरहेपछि त्यहाँबाट आउनेहरूसँगै कोरोना संक्रमण भित्रन सक्ने खतरा बढेको छ। अहिले पनि दैनिक रूपमा सयौं जना भारतबाट नेपाल आइरहेका छन्। उनीहरू मध्ये आधाको मात्रै परीक्षण हुने गरेको छ। हामीले दैनिक 40-50 जनाको परीक्षण गर्छौं, इन्चार्ज साउदको भनाई रहेको छ। पछिल्लो केही दिन यता दैनिक रूपमा संक्रमण देखिन थालेको छ। 6 महिनादेखि संक्रमण फेला नपरेको सीमा नाकामा केही दिनदेखि कोरोना देखिएपछि कडाई गर्न थालिएको छ। अहिलेसम्म 7 मध्ये 4 जनाको स्वाब थप परीक्षणको लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँमा पठाइएको छ। कुन भेरिएन्ट हो भन्ने विषयमा थप परीक्षण गर्न प्रदेश प्रयोगशाला मार्फत राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाइएको इन्चार्ज साउदले जानकारी दिएका छन्। विश्वभरबाट आलोचना भइरहेको इजरायलले जथाभावी गोलाबारी गरिरहेको गाजामा 50,000 सुत्केरी भएको संयुक्त राष्ट्र संघको प्यालेस्टाइनी शरणार्थीमा काम गर्ने संस्थाले उल्लेख गरेको छ। उक्त एजेन्सीका अनुसार गाजामा 50,000 गर्भवती महिलाहरूबाट दैनिक 180 शिशुहरूको जन्म भइरहेको छ। कतारी विश्व च्यानल अल जजिराका अनुसार युद्ध अगाडिका 38% अस्पतालका शय्याहरू मात्रै हाल सञ्चालनमा रहेका छन्। जनशक्तितर्फ भने युद्ध अगाडिका 30% मात्रै काममा रहेका छन्। विश्व स्वास्थ्य संगठनका अनुसार डिसेम्बर 21 सम्ममा मात्रै इजरायलले 246 पटक अस्पतालदेखि एम्बुलेन्स लगायत स्वास्थ्य सेवा क्षेत्रमा आक्रमण गरिसकेको छ। विश्व स्वास्थ्य संगठनका अनुसार 36 गाजाका अस्पतालमा हाल 9वटा मात्रै सञ्चालनमा रहेका छन्। फिलिपिन्स सरकार र माओवादी विद्रोही बीच शान्ति वार्ता पुनः सुरु गर्न सहमति भएको करिब एक महिनापछि सोमबार फिलिपिन्सको सेनाले श्रृंखलाबद्ध सशस्त्र कारबाही गरेको छ। कारबाहीमा 9 लडाकुको गोली लागि मृत्यु भएको छ। फिलिपिन्सको कम्युनिस्ट पार्टी र यसको सशस्त्र शाखा न्यू पिपुल्स आर्मी एनपीएले घोषणा गरेको 2 दिने एकतर्फी क्रिसमस युद्ध विरामको सुरुवातमा दक्षिणी सहर मलयबाले नजिकैका 4 दुर्गम गाउँहरूमा युद्ध भएको एक सैन्य विज्ञप्तिमा उल्लेख गरिएको छ। यो झडपको विस्तृत विवरण तत्काल सार्वजनिक गरेको छैन, तर सेनाले 9 जना एनपीए विद्रोही मारिएको पुष्टि गरिएको छ। फिलिपिन्समा विश्वकै सबैभन्दा लामो समयसम्म चलेको माओवादी विद्रोहले हजारौंको ज्यान लिइसकेको पनि जानकारी प्राप्त भएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।